विश्व सिमसार जलधारा गैडहवा तालमा गर्छ चरा चिरिबिरी उषा सन्ध्याकालमा। बुद्ध डुल्ने भूमि हाम्रो शान्ति र सुन्दर, जोगडा साडी विष्णुपुरा अनि सूर्यपुरा। बगैँचाका सुन्दर फुल झैँ हामी जाति जाति, चाड पर्व वेशभूषा धर्म भाँति भाँति, समथर भूमि उन्नत कृषि शिक्षा स्वास्थ्य व्यापार, बढ्दो गति पर्यटन विकास पूर्वाधार। असल कर्म पौरखले सिँगार्नु छ गाउँ, प्राकृतिक हराभरा स्वर्ग सरी ठाउँ। हाम्रो गैडहवा प्यारो गैडहवा, जय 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 गैडहवा।
रूपन्देही जिल्लामा स्थित गैडहवा गाउँपालिका ऐतिहासिक, धार्मिक, पुरातात्विक तथा आर्थिक हिसाबले एक महत्त्वपूर्ण विशिष्ट स्थलको रूपमा परिचित हुँदै आइरहेको छ। यसका साथै यहाँका जनजीवन, खेतीपाती र प्राकृतिक सम्पदा एवं यसका विगत र वर्तमानमा भएका विभिन्न खाले परिवर्तनहरूलाई महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। गैडहवा गाउँपालिका जहाँ परम्परा र आधुनिकता एकसाथ मिसिएका छन्, यहाँको शान्त मनोरम वातावरण एवं सौन्दर्यले यो ठाउँलाई अविस्मरणीय बनाउँछ। सङ्घीय नेपालको 7 प्रदेशमध्ये लुम्बिनी प्रदेशभित्र पर्ने रूपन्देही जिल्लाको पश्चिम भागमा अवस्थित पालिका हो गैडहवा गाउँपालिका। यो गाउँपालिकाको नाम वातावरणीय र प्राकृतिक रूपले अत्यन्त मनोरम गैडहवा गाउँपालिका वडा नम्बर 4 विष्णुपुरामा रहेको गैडहवा तालको नामबाट राखिएको छ। समथर मैदानी भूभागमा रहेको मलिलो माटोले बनेको भौगोलिक बनावट, उष्ण तथा समशीतोष्ण किसिमको हावापानी रहेको यस गाउँपालिकामा चैत्रदेखि भाद्र महिनासम्म निकै गर्मी, असोज, कार्तिक र फाल्गुनमा समशीतोष्ण तथा बाँकी 3 महिना मक्सिर, पौष र माघमा ठन्डी हुने गर्दछ। स्थानीय तहको पुनर्संरचना गर्ने क्रममा साबिकका 4 गाविस साडी, जोगडा, विष्णुपुरा र सूर्यपुरा मिलेर बनेको यो गाउँपालिकाको क्षेत्रफल 96.69 वर्ग किलोमिटर रहेको छ भने कुल 9,946 घरधुरी रहेको यस पालिकाको केन्द्रीय तथ्याङ्क विभाग राष्ट्रिय जनगणना 2078 अनुसार 56,149 जनसङ्ख्या रहेको छ, जसमा 27,847 पुरुष र 28,302 महिलाको सङ्ख्या रहेको छ। पालिकामा पुरुष 49.6% र महिला 51.4% रहेका छन्। जम्मा वडा सङ्ख्या 9 रहेको यस पालिकाको पूर्वमा रूपन्देहीको शुद्धोधन र मायादेवी गाउँपालिका, पश्चिममा कपिलवस्तु जिल्ला, उत्तरमा रूपन्देहीको कञ्चन गाउँपालिका र सैनामैना नगरपालिका तथा दक्षिणमा लुम्बिनी सांस्कृतिक नगरपालिका पर्दछन्।
यस गाउँपालिकाको 925 हेक्टर क्षेत्रफल जमिनमा रहेको वन जङ्गलमध्ये 813.76 हेक्टर वन समुदायबाट व्यवस्थापन छ। यहाँको साक्षरता दर 71.3% रहेको छ, जसमा 82% पुरुष र 60% महिला साक्षर छन्। यहाँ बसोबास गर्ने यादव, ब्राह्मण, क्षेत्री, मगर, थारू, मुसलमान, केवट, चमार, विश्वकर्मा, कुर्मी, धोबी लगायत कुल 56 जात जातिमध्ये सबैभन्दा बढी यादव 6267 अर्थात् 11.16% र सबैभन्दा कम हलुवाई जाति जम्मा 11 जना अर्थात् 0.02% रहेको पाइन्छ। यहाँ बोलिने अवधी, भोजपुरी, नेपाली, थारू, उर्दू, कुमाल, मगर लगायत भाषामध्ये सबैभन्दा बढी 26,727 जना अर्थात् 47.6% मानिसहरू अवधी भाषा बोल्ने गर्दछन्। 20वटा प्राथमिक आधारभूत विद्यालय, 13वटा धार्मिक विद्यालय, 13वटा माध्यमिक विद्यालय, 41वटा बाल विकास केन्द्र, 15वटा संस्थागत विद्यालय, स्नातकसम्म पढाइ हुने एकमात्र क्याम्पस सूर्यपुरा बहुमुखी क्याम्पस गरी जम्मा 103वटा शैक्षिक संस्था यस पालिकामा रहेका छन्। यस गाउँपालिकाको विगतलाई फर्किएर हेरौँ है त। दानव र कञ्चन नदीको तटमा अवस्थित गैडहवा गाउँपालिकाको इतिहास धेरै पुरानो र यसको सांस्कृतिक महत्त्व निकै महत्त्वपूर्ण रूपमा रहेको छ। यहाँको प्राचीन इतिहास, विभिन्न जात जाति र धर्मको अस्तित्व र पारम्परिक कृषि पद्धतिहरू यहाँको जनजीवनसँग गहिरो सम्बन्ध राख्दछ। विगतमा यो गाउँ मुख्य रूपमा कृषि क्षेत्रका रूपमा चिनिन्थ्यो। यहाँका मानिसहरू परम्परागत कृषि कार्य र पशुपालनमा निर्भर थिए। यहाँको उत्पादन मुख्यतया धान, मकै, गहुँ आदि थिए। यहाँको अर्थव्यवस्था अधिकांश गाउँले उत्पादनमा निर्भर थियो। यातायातको अभाव र परिष्कृत पूर्वाधारको कमीले गाउँले विकासको गति लिन सकेको थिएन। यहाँ धेरै धार्मिक, पुरातात्विक तथा पर्यटकीय स्थलहरू जस्तै विभिन्न मठ मन्दिर, ताल तलैया आदि रहेका छन्। यहाँका स्थानीय जनताका परम्परागत पर्व र मेला जस्ता सांस्कृतिक गतिविधिहरू विगतदेखि निरन्तरता पाउँदै आएका छन्। यहाँको सांस्कृतिक विविधता पनि अत्यन्तै समृद्ध छ। सांस्कृतिक मेला तथा विभिन्न धार्मिक पर्वहरू यहाँका महत्त्वपूर्ण पक्षहरू हुन्। स्थानीय तहको पुनर्संरचना गर्ने क्रममा स्थानीय तह निर्वाचन 2074को निर्वाचनमा स्थानीय नागरिकहरूको उत्साह र लोकतान्त्रिक प्रक्रियामा सहभागितापछि बच्चुलाल केवट यस पालिकाको प्रमुख र सुभावती यादव उपप्रमुखको जिम्मेवारीमा निर्वाचित हुनुभयो। गाउँपालिकाको गठनसँगै स्थानीय प्रशासनिक प्रणालीमा सुधार आयो। पुराना गाविसहरूको व्यवस्थापन प्रक्रियामा आएको असुविधा र जटिलताबाट मुक्त भएर एक समान र प्रभावकारी प्रशासन प्रणाली निर्माण गर्न सहयोग पुर्याएको छ। राज्य पुनर्संरचना अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा गठन हुँदाका बखत तिनै तहका कानुनहरू बाजिनु, भौतिक संरचनाहरूको अभाव, कार्यालयहरूको अभाव, कानुन कार्यान्वयनमा जटिलता जस्ता विविध चुनौतीहरूको सामना गर्दै पालिकाले आफ्नो कार्य सम्पादनलाई निरन्तरता प्रदान गरिरह्यो। वर्तमान समयमा गैडहवा गाउँपालिकाले समग्र विकासका लागि धेरै प्रयासहरू गरेको छ। पालिकाले कृषि, शिक्षा, स्वास्थ्य र व्यापार, पर्यटन सहितको पूर्वाधार विकासको आधार भन्ने मूल नारालाई आत्मसात गरी पालिकाले समग्र विकासको ढाँचा कोरेर अघि बढेको छ। शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारमा सुधार ल्याउन विभिन्न योजनाहरू लागू गरिएको छ, जसले स्थानीय जनतालाई सशक्त बनाएको छ। समाजको विभिन्न भागमा समान अवसर र पहुँच उपलब्ध गराउने प्रक्रिया सुरु भएको छ। अहिले गाउँपालिकाको शिक्षा र स्वास्थ्यका क्षेत्रहरूमा निरन्तर सुधार भइरहेको छ। विक्रम सम्वत 2079 सालको स्थानीय तहको निर्वाचनमा यहाँका जनताले सुरेन्द्र पौडेल र माधुरी जैसवाललाई क्रमशः गाउँपालिकाको प्रमुख र उपप्रमुखको जिम्मेवारी सुम्पिए।
हामी निर्वाचित भएर आइसकेको करिब 3 वर्ष भयो। त्यो 3 वर्षभित्र हामीले शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, कृषिमा आधारित रहेर यहाँका जनताहरूलाई हामीले सेवा सुविधा र सम्पन्न बनाउने तरिकाले नीतिगत रूपमा निर्णय गरेर हामीले अगाडि कार्यक्रम बढाइरहेका छौँ र निरन्तर रूपमा जनतालाई न्यूनतम आधारका रूपमा उपलब्धि हुनुपर्छ, न्यूनतम आधार जनताहरूको पुरा हुनुपर्छ भन्ने सोच र मान्यताका साथ हामी अगाडि बढिरहेको सर्वविदितै रहेको छ।
यस गाउँपालिकाको प्रमुख सम्भाव्यताको क्षेत्र भनेको कृषि हो। तराईको समथर जमिन र विभिन्न सिँचाइका आयोजना मार्फत यस गाउँपालिकाको धेरै भूभाग सिंचित छ।
कञ्चन बाँध अहिले चाहिँ गैडहवा तालमा जोडिएछ। गैडहवा तालमा जोडिएर त्यहाँबाट सिँचाइ हुन्छ हाम्रो तल्लो भागतिर। त्यहाँबाट पानी ल्याएर गैडा तालमा स्टोरेज गरेर त्यहाँबाट कुलोमा खोलेर अनि चाहिँ बगातिर हजुरको गिदैया यतातिर सिँचाइ गर्न सजिलो छ। जुन गाउँमा छैन त्यो गाउँमा हामी योजना हालेर सानो ट्युबवेलको व्यवस्था हामी मिलाइरहेका छौँ। राम्रै छ, केही फरक छैन, यता त्यति अप्ठ्यारो छैन, तैपनि सबै सम्भव छैन। अब बिस्तारै चाहिँ सबै ठाउँमा यसलाई समेट्न सकिन्छ।
परम्परागत रूपमा रहेको कृषिलाई आधुनिकीकरण गर्न सकेको खण्डमा यसले रोजगारी तथा आर्थिक हिसाबले महत्त्वपूर्ण योगदान दिन सक्छ। कृषि बाहेक पशुपक्षी र पर्यटन व्यवसाय पनि यस गाउँपालिकाको अर्को अवसर हुन सक्ने देखिन्छ। गाउँपालिकामा रहेको धार्मिक परम्परागत संस्कृतिलाई प्रवर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउन सकिने प्रशस्त सम्भावनाहरू रहेको देखिन्छ। यस पालिकामा कृषिमा आधारित उद्योग, यातायात सेवा, शैक्षिक प्रशिक्षण केन्द्र, निर्माण सम्बन्धी उद्योग, वित्तीय सेवा जस्ता थप आर्थिक विकासका सम्भाव्य क्षेत्रहरू रहेका छन्। अहिले पनि यहाँको मुख्य पेसा कृषि, माछा तथा पशुपालन हो। गाउँपालिकाका क्षेत्रमा प्राकृतिक नदी तथा खोलाहरू भएको र थप केही अन्य ठाउँहरूमा ताल निर्माण गरी माछा पालन व्यवसाय गरेमा सजिलैसँग रोजगारीका अवसरहरू बढ्ने र खास गरी छिमेकी मुलुकहरूबाट आयात हुने माछा प्रतिस्थापन भई स्वदेशकै माछाले बजार लिने सम्भावना रहेको छ। पालिकाले यहाँको कृषि तथा पशुपालनतर्फ किसानलाई आत्मनिर्भर बनाउन विभिन्न योजनाहरूको निर्माण गर्दै सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य गर्दै अघि बढेको पाइन्छ।
साना ड्युब ट्युबवेल तथा साना सिँचाइ भनेर र कृषि यन्त्र वितरण गरेर प्रत्येक वर्ष हामीले वितरणहरू कृषकहरूलाई सामग्रीहरू, कृषि सामग्रीहरू वितरण गरिरहेका छौँ। कृषकहरूको माग बमोजिम सोइल टेस्टहरू र कृषकहरूका उत्पादन व्यवस्थित हुनुपर्छ भनेर चिस्यान केन्द्रको निर्माण पनि यसै वर्ष पुरा हुन गइरहेको छ।
यहाँका कृषकहरूले आधुनिक प्रविधिको उपयोग गर्न थालेका छन्। पालिका तथा विभिन्न सरकारी योजनाबाट लाभ उठाउँदै परम्परागत खेतीलाई व्यावसायिकतामा रूपान्तरण गरेका छन्। विभिन्न कृषि सहकारी र कृषक समूहहरूले कृषि पेसालाई अझ व्यवस्थित र लाभदायक बनाएका छन्। साथै यहाँका कृषकहरूले विभिन्न बिउ, सिँचाइ प्रणाली र सुधारिएको कृषि प्रविधिको उपयोग गरिरहेका छन्। कृषिको आधारमा नयाँ कार्यक्रमहरूको थालनी गरिएको छ। पालिकाले साझेदार एवं आफ्नै लगानीमा पकेट तथा बाली विकास कार्यक्रम अन्तर्गत बिउ, मल, प्राङ्गारिक खेती, प्रोत्साहन स्वरूप गड्यौला मल उत्पादन गर्ने तालिम, च्याउ तथा तरकारीको बिउ बिजन वितरण गर्नुका साथै अनुदानमा मिनी टेलर एवं अन्य कृषि औजारहरू वितरण गर्ने गरेको पाइन्छ। कृषकको सहुलियतका लागि कृषि विद्युत मिटर जडानमा लाग्ने खर्च समेत गाउँपालिकाले नै बेहोर्ने गरेको छ। मत्स्य विकासका लागि निशुल्क चुन वितरण, पशु आहारका निमित्त बर्खे तथा हिउँदे घाँसको वितरण, बिउ तथा चापकटर वितरण, बोका वितरण, दैनिक रूपमा पशु उपचार, भ्याक्सिन सेवा, कृत्रिम गर्भाधान सेवा, विशेष गरी जुका, निमोनिया, फुड पोइजनको उपचार गर्नुका साथै पशु स्वास्थ्य शिविर, पशुपक्षी बिमा कार्यक्रम पालिकाले नै सञ्चालन गरेको छ।
लगभग 2800 कृषकलाई चाहिँ पालिकाबाट नै उपचार सेवा पुर्याएका छौँ। त्यसै गरी 70देखि 80 कृषकलाई प्रति महिना वडाबाट पनि सेवा प्रवाह गरेका छौँ। यसै गरी हामीले गैडहवा गाउँपालिकामा घाँसमा आधारित पशुपालनलाई प्रोत्साहन गर्नको लागि घाँसको बिउ वितरण कार्यक्रम पनि सम्पन्न गरेका छौँ। यसै गरी मत्स्यपालक कृषकहरूको लागि चाहिँ माछाको भुरा वितरण कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। त्यसै गरी निःशुल्क कृत्रिम गर्भाधान कार्यक्रम जुन भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रले सञ्चालन गरेको थियो, त्यो कार्यक्रम पनि हामीले चाहिँ प्रोत्साहन दिई अगाडि बढाइरहेका छौँ।
पालिकामा करिब 230 को हाराहारीमा मत्स्य पालक कृषकहरू रहेका छन्। सिँचाइमा सहजता होस् भनी विभिन्न निकायहरूसँगको समन्वयमा deep tubewell, motor, pump set वितरण गरिएको छ। पालिकाको वडा नम्बर 3, 4 र 5 वडामा तालको पानीबाट सिँचाइ हुने गर्दछ। यहाँको 1 नम्बर वडादेखि 5 नम्बर वडामा बढी मात्रामा खाद्यान्न उत्पादन हुने गरेको छ। यसैगरी वडा नम्बर 6 देखि वडा नम्बर 9 वडामा मिश्रित खेती हुने गरे तापनि यहाँ बढी मात्रामा तरकारी उत्पादन हुने गरेको पाइन्छ। यहाँको वडा नम्बर 7 मा व्यक्तिगत जग्गामा दैनिक रूपमा कृषि थोक बजार समेत सञ्चालनमा रहेको छ। गैडहवा गाउँपालिकामा सामाजिक सुधारको रूपमा महिला सशक्तिकरण, धार्मिक सहिष्णुता, लैङ्गिक समानता, लक्षित वर्ग अन्तर्गत आदिवासी, जनजाति, दलित, मुस्लिम, सीमान्तकृत तथा अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको अवस्था सुधारसँगै युवा, बालबालिका, महिला एवं ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। समाजमा हुने ससाना विवाद, झैझगडा समाधानका निमित्त उपप्रमुखको नेतृत्वमा न्यायिक समिति गठन गरी ससाना समस्या स्थानीय तहमै समाधान हुने हुँदा जनता र जनप्रतिनिधि बीचको सम्बन्ध अझ प्रगाढ बनेको छ।
मेलमिलापमा दुवै पक्षलाई राखेर उहाँ दुइटैको समस्या बुझेर, एउटाको मात्रै होइन दुइटैको कुरा बुझेर, दुइटैको पीडा बुझेर बल्ल हामीहरू चाहिँ उहाँ दुईजनाको बिचमा चित्त बुझ्यो भने मात्र हामीहरू छलफल गराउँछौँ, टुङ्गो लगाउँछौँ। उहाँहरू दुईजनाको चित्त बुझ्दैन भने हामीहरू चाहिँ नि उहाँहरूको दबाबमा कि उसमा हामीहरू चाहिँ नि त्यस्तो मेलमिलाप गर्दैनौँ।
सामाजिक समावेशिता, जातीय, धार्मिक र सांस्कृतिक विविधता भएका समुदायहरूलाई समान अवसर प्रदान गर्ने प्रक्रियामा सुधारहरू भएका छन्। महिलाहरूलाई निर्णय प्रक्रियामा समावेश गर्न र समाजमा सशक्त बनाउन विभिन्न प्रयासहरू भएका छन्। 2077-78 देखि सञ्चालन भएको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत विभिन्न तालिमहरू सञ्चालन गरी यहाँका महिलाहरूलाई स्वरोजगार बनाउन प्रेरित गरिएको छ।
गैडहवा गाउँपालिकालाई धन्यवाद दिन चाहे। लघु उद्यमी विकास कार्यक्रम भन्ने तालिम ल्याइदिनु भएको थियो। मैले पनि त्यही अब यस तालिम सिके लगत्तै अब घरमा ल्याउने, बनाउने, अब बनाउँदै जाने, बेच्ने हल्का। अब सुरुमा एकैचोटि ठुलो लगानी लगाएर गरिदियो भने त फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने कुरो पनि थाहा हुँदैन नि त हामीलाई। पहिला थोरै थोरै बनाउँदै जाने, त्यसपछि माग बढ्दै गयो भने त्यही अनुसारले अलिक बढाउँदै बढाउँदै जानुपर्छ। त्यही गर्न चाहिँ गर्नुपर्छ।
यस कार्यक्रमले पालिकाका 9वटै वडाहरूमा सम्भावित उद्यमीहरूको पहिचान गरी स्थानीय स्रोत साधनहरूको प्रयोग गरी उद्यमशीलता तालिमको माध्यमबाट सिप विकास तालिम जस्तै सिलाइ कटाई, साबुन सरफ, झुमर डल तथा कुसन, जुत्ता चप्पल, चुरापोते, मुडा र स्थानीय तहमा पाइने स्रोतहरूको प्रयोग गरी विभिन्न किसिमका हस्तकलाबाट बन्ने सामग्रीहरूका साथै अचार बनाउने तालिम प्रदान गरी पालिकाबाट पेसा अनुसारको प्रविधि हस्तान्तरण गरी उद्यमी सिर्जना गरिएको छ।
गैडहवा गाउँपालिका कार्यालयका प्रमुखहरू र साथै गैडहवा सातका पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद, किनकि यहाँ आएर हामीलाई अचार तालिम दिनुभयो। अहिले हामी के अरे खाली टाइममा पनि व्यवसाय गर्न सकेका छौँ।
भइरहेछ ठिकै, त्यही खर्च चलाउने अलिकति बच्चालाई पनि यताउति नास्ता फास्ता केही कापी किताब पुग्छ।
चप्पल बनाउने तालिम, अरू चाहिँ नि यो कढाईको अनि ब्युटी पार्लर तालिम, अनि त्यो अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ नि अहिले भर्खरै चाहिँ नि हाम्रो एक हप्ता भयो अगरबत्ती बनाउने तालिम पनि चाहिने थियो 15 दिनको। एकजना चाहिँ नि 9 नम्बरमा 8 र 9लाई म समेटेर गएको थिएँ। उहाँ चप्पल चाहिँ नि बनाउँदै हुनुहुन्थ्यो तालिममा। उहाँले चाहिँ नि त्यो सिप सिकेर अहिलेको पालोमा चाहिँ नि उहाँ यहीँ हामीहरू बाहिरबाट चाहिँ नि त्यो प्रशिक्षण ल्याउन परेन। उहाँले चाहिँ नि आफै 1 नम्बर वडामा चाहिँ नि 15 दिनको तालिम थिए। यहीँको गैडहवाको वासीले नै चाहिँ नि त्यो चप्पल बनाउने तालिम आफै गएर चाहिँ नि दिनुभएको थियो।
पालिकामा मानव जीवनका निमित्त अत्यावश्यक शिक्षा, स्वास्थ्य, खानेपानीका क्षेत्रमा उल्लेखनीय काम भएको पाइन्छ। पालिकाले शैक्षिक सत्र 2082बाट आधारभूत तह कक्षा 1 देखि 8 सम्म हाम्रो गैडहवा हाम्रो पहिचान स्थानीय पाठ्यक्रम लागू गरी शैक्षिक संस्थाहरू मार्फत पठन पाठन सुचारू गरेको छ। हरेक बालबालिका शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित हुन नपरोस् भनी गाउँपालिकाले जनचेतना फैलाउने, शिक्षा सुधारका निमित्त विद्यालयहरूसँग समन्वय गरी विभिन्न योजनाहरू बनाई शैक्षिक क्षेत्रका कामहरू अघि बढाएको छ। पालिकाभित्र प्राविधिक शिक्षा समेत सञ्चालन भइरहेको छ। खेलकुदलाई विद्यालय क्षेत्रबाटै प्रवर्धन गरी बालबालिकाहरूलाई थप अनुशासित बन्न प्रेरित गरिएको छ।
हाम्रो गाउँ गैडहवा गाउँपालिकामा खास गरी विद्यालयको सङ्ख्या पनि बढी र विद्यालय सङ्ख्या पनि चाहिँ अत्याधिक भएको गाउँपालिका हो। तर विद्यालयहरूमा यो दरबन्दी, शिक्षक दरबन्दीको अभाव रहेको छ र शिक्षकहरूको अभाव हुँदाहुँदै पनि हाम्रो गाउँपालिकाले विद्यालयको लाई शैक्षिक गुणस्तर प्रदान गर्नका निम्ति एउटा सबल विद्यालय निर्माण गर्नका निम्ति गाउँपालिकाले आन्तरिक स्रोतबाट, गाउँपालिकाकै आफ्नो स्रोतबाट करिब प्रावि तहमा 17 जना शिक्षक गाउँपालिकाको अनुदानमा, निमावि तहमा 10 जना शिक्षक र माध्यमिक तहमा 5 जना शिक्षक हामीले यसरी शिक्षकहरू चाहिँ व्यवस्था गरेका छौँ। सबै मद्रसाहरूमा इसिडीका शिक्षकहरू पुर्याएका छौँ। माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहमा शिक्षकहरूको यसरी व्यवस्थापन गरेर कार्य अगाडि बढिरहेको छ। पाठ्यक्रमहरू परिवर्तन भइरहेका हुन्छन्, विभिन्न खालका आइसिटीका ट्रेनिङहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा शिक्षकहरूलाई हामीले विभिन्न केन्द्रहरूबाट विज्ञहरू ल्याएर हामीले पाठ्यक्रमको प्रविधिकरण गर्ने काम गरेका छौँ। इसिडीका शिक्षकहरूलाई विभिन्न ठाउँबाट इसिडीका प्रशिक्षकहरू बोलाएर उहाँहरूलाई यो प्रारम्भिक तहको चाहिँ गएर इसिडीको ट्रेनिङहरू सञ्चालन गरेका छौँ। प्रत्येक महिनामा हामी चाहिँ क्लबहरूसँग चाहिँ गएर भेटघाट गर्ने, छलफल गर्ने, शैक्षिक गुणस्तर उकास्नका निम्ति चाहिँ गएर विभिन्न खालका छलफलहरू गर्ने गरेका छौँ। हाम्रा शैक्षिक गतिविधिहरू दिन प्रतिदिन चाहिँ बढिरहेका छन्। हामीले चाहिँ नयाँ नयाँ कार्यक्रम ल्याउने र ती कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउने काममा हामी चाहिँ गएर निरन्तर लागिरहेको अवस्था।
पालिकाकै आयोजना तथा समन्वयमा पालिकाभित्र रहेका खेल मैदान स्तरोन्नति एवं खेलकुद प्रतियोगिता समेत आयोजना गरी खेलाडीहरूको मनोबल बढाइएको छ। मानव जीवनको स्वास्थ्यलाई ख्याल गर्दै पालिकावासीलाई सफा एवं स्वच्छ खानेपानी प्रदान गर्नका निमित्त प्रत्येक वडामा ओभरहेड ट्याङ्की सञ्चालित छन्। यसका साथै सरसफाइका क्षेत्रमा पालिकाले विभिन्न योजना बनाई विभिन्न ढङ्गबाट पालिकावासीको स्वास्थ्य तथा सरसफाइको क्षेत्रमा काम गरिरहेको छ।
सर्ने भन्दा नसर्ने रोग होइन, नसर्ने रोगको चाप बढ्दो छ र यो अवस्था हाम्रो गैडहवा गाउँपालिकामा पनि नितान्तै बढ्दो रहेको छ। विशेष गरेर क्यान्सर रोग र क्यान्सर रोगी, त्यसपछि आएर हाइपरटेन्सन, मुटुका समस्याहरू अझ बढ्दो मात्रामा छन्। जसअनुसार ती चारवटा रोगहरू क्यान्सर, मेरुदण्डको पक्षघात, मृगौला प्रत्यारोपण र डायलिसिस अन्तर्गत सङ्घीय सरकारबाट उपलब्ध गराउने मासिक 5000 दरले हामीले उपलब्ध गराउँदै आएका छौँ।
जिरो होम डेलिभरीको अवधारणा लागू गरी पालिकामा दुईवटा बर्थिङ सेन्टर सञ्चालनमा रहेका छन्। थप अत्याधुनिक सेवा सुविधा सहितको बर्थिङ सेन्टरको भवन निर्माण प्रक्रिया पुरा भइसकेको र अन्य स्वास्थ्य चौकीमा समेत बर्थिङ सेन्टर सञ्चालनमा ल्याउने योजना गाउँपालिकाले बनाएको छ। बर्थिङ सेन्टरका लागि गाउँपालिकाले निशुल्क रूपमा दुईवटा एम्बुलेन्सको व्यवस्था गरेको छ। पालिकामा 4वटा स्वास्थ्य चौकी, 5वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेका छन्।
वडाका महिलाहरूलाई हामीले वडाबाटै सेवा दिनुपर्छ भनेर हामीले अहिले वडामै बर्थिङ सेन्टर चाहिँ निर्माण गरिसकेका छौँ। हाम्रो यो पालिकामा पनि एम्बुलेन्सको व्यवस्था चाहिँ छ। र अर्को कुरा हामीले जसले हजुरको हस्पिटलसम्म पुग्न सक्नुहुन्न त्यस्ता व्यक्तिहरूलाई हामीले वडाबाट पालिकाबाट हामीले आर्थिक सहयोग पनि गरेर उहाँहरूलाई हस्पिटलसम्म जाने आउने र सँगै उपचार गर्न नसक्नेहरूका लागि हामीले उपचार गर्ने व्यवस्था पनि मिलाएका छौँ।
गर्भवती महिलाहरू भिडियो एक्सरेका लागि टाढा धाउन नपरोस् भनी गाउँपालिकाले सूर्यपुरा स्वास्थ्य चौकी र कर्महवा स्वास्थ्य चौकीमा भिडियो एक्सरे सेवा समेत सञ्चालनमा ल्याएको छ। 15 शैय्याको आधारभूत अस्पतालको भौतिक संरचना निर्माण अन्तिम चरणमा पुगेको छ। वैकल्पिक चिकित्सा अन्तर्गत आयुर्वेद औषधालय, योग साधना केन्द्र, स्टिम बाथ जस्ता सेवाहरू पालिकाले सञ्चालनमा ल्याएको छ।
हामीले आर्थिक वर्ष 81-82मा आयुर्वेद वैकल्पिक चिकित्सा शाखाबाट सञ्चालन गर्ने गरी 7 प्रकारका कार्यक्रमहरू प्रस्ताव गरेका थियौँ, जसमा ज्येष्ठ नागरिक सेवा कार्यक्रम, नागरिक आरोग्य सेवा कार्यक्रम, विद्यालय आयुर्वेद शिक्षा तथा योग स्वस्थ जीवन कार्यक्रम, स्तनपायी सेवा कार्यक्रम, अत्यावश्यक आयुर्वेद सेवा र अनि पूर्वकर्म सेवा कार्यक्रमहरू चाहिँ छन्।
पालिकाले ज्येष्ठ नागरिकहरूका निमित्त प्रत्येक 3-3 महिनामा सुगर, प्रेसर जस्ता स्वास्थ्य चेक जाँचको व्यवस्थासँगै सङ्घीय सरकार मार्फत प्राप्त हुने निशुल्क औषधिहरूको होम डेलिभरी सेवा समेत सञ्चालन गर्दै आइरहेको छ।
गैडहवा गाउँपालिकामा सडक र यातायातको स्थिति धेरै सुधारिएको छ। गाउँसँग जोडिएका मुख्य सडकहरूलाई दुरुस्त गर्ने काम भइरहेको छ। साना तथा ठुला बाटाहरू ग्राभेल, पिसिसी ढलान, पिच एवं स्तर उन्नतिका कामहरू भइरहेका छन्। सडक छेउमा नालीहरू निर्माण भइरहेका छन्, जसले पालिकाभित्रका क्षेत्रहरूमा आवत जावत गर्न एम्बुलेन्स तथा दमकल जस्ता आपतकालीन सेवाहरूसँगै पालिकाभित्रका व्यापार व्यवसायमा समेत सुधार ल्याएको छ।
हामीले चाहिँ योजनाहरू चाहिँ सकेसम्म छिटो सक्ने गरी सम्झौता गरेका छौँ। जति पनि सम्झौता भएका छन् लगभग 95% योजनाहरू चाहिँ हामीले वैशाख मसान्तभित्रै सक्ने गरी सम्झौता गरेका छौँ र लगभग लगभग सम्पन्नताको अवस्थामा तिनीहरू पुगेका छन्।
कञ्चन खोलामा पुल निर्माणका लागि बहुवर्षीय योजना अन्तर्गत करिब 18 करोडको लागतमा परियोजना सम्झौता भई निर्माण प्रक्रिया अगाडि बढिरहेको छ। साथै पुलसँगै विभिन्न स्थानहरूको सडक स्तर उन्नतिका लागि बहुवर्षीय योजना अन्तर्गत थप 14 करोडको लागतमा सडक निर्माण प्रक्रिया अगाडि बढेको छ। दाह संस्कार घाटको सरसफाई र संरक्षणलाई ध्यानमा राख्दै करिब 70 लाखको लागतमा पालिकाभित्र रहेको सन्तेश्वर घाटलाई व्यवस्थित बनाइएको छ। गैडहवा गाउँपालिका आफ्नो प्राकृतिक सौन्दर्य र जैविक विविधताका लागि प्रसिद्ध छ। यहाँका जङ्गल, नदी, पुरातात्विक स्थल, मठ मन्दिर, ताल तलैया आदिले पर्यटकहरूको ध्यान आकर्षित गरेका छन्। आन्तरिक तथा बाह्य पर्यटनको विकासका लागि यहाँको स्थानीय सरकार र स्थानीय जनताहरू पर्यटकीय क्षेत्रको संरक्षण, सम्वर्धन एवं प्रवर्धन तथा सौन्दर्यकरणतर्फ उन्मुख रहेको देखिन्छ।
गैंडाताल होमस्टे परियोजना सञ्चालनमा ल्याउनका लागि विभिन्न सम्झौता बमोजिमका तालिम कार्यक्रम तथा निर्माणका कार्यक्रमहरू भइराखेका छन् र आगामी वर्षदेखि चाहिँ गैंडाताल होमस्टे परियोजना पनि सञ्चालनमा आउने गरी कार्यक्रमहरू भइरहेका छन्।
यहाँ रहेको गैडहवा ताल, यमु गैंडा ताल, होमस्टे कार्यक्रम, यशोधरा पार्क, गैडहवा खेल मैदान एवं बाल उद्यान, रामजानकी मन्दिर आदिले गर्दा यहाँको आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित हुने गर्दछन्। यसले गर्दा स्थानीय पर्यटन व्यवसायमा समेत थप टेवा पुगेको छ।
गैँडा तालमा प्रत्येक वर्ष पानी भरिएको हुन्थ्यो। यो वर्ष हामीले गैँडा ताललाई सुकाएका छौँ, किनभने डुङ्गा चलाउनको लागि माटोको तह बढी भएको नाताले पानी जम्नको लागि कठिन भएको अवस्था रहेको छ। यस वर्ष हामीले गैँडा ताललाई सुकाएर त्यसबाट माटो निकालेर बिचमा एउटा मूर्ति, बुद्धको मूर्ति बनाउने सोच हामीसँग छ र अर्को वर्ष डुङ्गाहरू चलाएर, बोट चलाएर र होमस्टे पनि सञ्चालन भइरहेको छ। अहिले मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम मार्फत होमस्टे सञ्चालन भएका छन्। स्थानीयमा गैँडा ताल घुम्न आउनेलाई एक दिन होमस्टेको व्यवस्थापन गरेर स्थानीय तह स्थानीयहरूको पनि आर्थिकमा मजबुती गराउने हिसाबले हामीले होमस्टे सञ्चालन गरिरहेको छ र गैँडा ताललाई अझै व्यवस्थित र राम्रो पर्यटनलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने तरिकाले हामीले गैँडा ताल व्यवस्थित गर्दै गइरहेका छौँ।
गैडहवा गाउँपालिका निकट समयमा आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणले अझ बलियो पालिका बन्ने गरी अगाडि बढिरहेको छ।
हामीले विशेषज्ञहरूसित सल्लाह गरेर उनीहरूका बमोजिम हामीले परिवर्तनका रूपमा जनताको हरेक क्षेत्रमा विकास हुँदा, पर्यटनका विषय हुँदाखेरि, स्वास्थ्यका विषय हुँदा, कृषिका विषय हुँदाखेरि स्थानीयलाई आर्थिक अवस्था मजबुत हुने गरी र हाम्रो समाजमा सामाजिक परिवर्तन, सामाजिक सोच सकारात्मक होस् भन्ने तरिकाले हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेका छौँ।
यहाँका विकास योजनामा शिक्षा, स्वास्थ्य, कृषि, यातायात र पर्यावरणीय संरक्षणका कामहरू प्राथमिकतामा छन्। यहाँका नागरिकहरूले अझ बढी समृद्धि र विकासको अपेक्षा राखेका छन्। समग्रमा गैडहवा गाउँपालिकामा विगतमा सञ्चालन भएका कार्यक्रम र वर्तमानका विभिन्न योजना एवं कार्यक्रमहरूले पालिकालाई समृद्ध पालिकातर्फ अघि बढाएको छ।